चेन्नईमा चाहिँ डेली आएर बसेको जस्तो गरेर घुमाउनु लाँदैछ यहाँ। अब कहाँ लाने हो, कता जाने हो?
अरे हौ नेसनल पार्क, उ यहाँनिर के अरे नेसनल पार्क छ अरे हौ, गान्धीजी नेसनल पार्क।
ओके, त्यसो भए गान्धीजी नेसनल पार्क जाँदैछ हामी। आउँदैछ सबैजना राम्रै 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 भएर हो।
किलोमिटर अरे, 1 किलोमिटर बाबा, 1 किलोमिटर। त्यस्तो अरे कि हिँड्दै जा, उसले नै फोन गरेको थियो कि हिँड्दै जा, हिँडेर गयो भने नभए अटोमा हो भने त डल्लै घुमाउँछ अरे कि तल पुरा पैसा लिन्छ भन्दै थियो।
ओके हाल्छ। ए त्यसो भने ठिकै छ नि, हिँड्दै अन्त 1 किलोमिटर त कति टाढो हो र।
त्यही त, मात्र गएर सिधा हुन्छ
ल ल त पर गान्धी मार्गमा भेटौँ है अब। ल गान्धी पार्कमा हिँड्दा हिँड्दै यहाँ चाहिँ आइपुग्यौँ हामी।
पार्क।
अब यहाँको ल्याङ्ग्वेजमा लेखेको छ, के लेखेको छ हामीले बुझेनौँ। र साथीभाइहरू आउँदैछ यहाँ। यहाँ चाहिँ हलहरूलाई चाहिँ मण्डपम भन्दो रहेछ, जस्तो अब गान्धी भवन भनेको यो चाहिँ हो। यहाँ हामी चाहिँ एक्ज्याक्ट अहिले अब यहाँनिर आइपुग्दैछ। तपाईँहरूलाई म देखाउँदैछु। यहाँ नन स्टप गाडीहरू चाहिँ होइन। यहाँबाट गेट यसरी छ, यहाँ हेर्नुहोस् चक्र
यहीँबाट जाउँ है, यहीँबाट जाउँ लु। आइपुगेछ बल्ल।
हेर्नुहोस्।
होइन, आइपुगेको छैन, ऊ
यो अब ल्याङ्ग्वेज चाहिँ हामीले तर अब यो एक्ज्याक्ट यो लेखेको चाहिँ मैले बुझेको छुइनँ हो।
पनि काट्दै बनाइदिन्छु नि, रिल्स बनाउँदा हुन्छ नि त होइन।
के चाहिँ हुन्छ। यो remove footwear outside, yes this is the right है।
लेखेको रहेछ।
मलाई डाउट त लाग्दै थिएन अघि।
मैले पनि अघि सोधेँ नि, अन्त उसले होइन टाइल्सै छ मैलै रहेछ हेर्नु न, होइन होला हौ भने नि त।
यहाँ ठक्कै खोल्यो होइन। आमामा 7/7/1859 को कुरा रहेछ हेर।
त्यही त।
अर्का कतिसम्म बाँचेछ हेर, 1945 भनेको त ऊ 100 वर्ष बाँचेको के हो? कमेन्ट गर्नुहोस् है, मैले प्लस गर्नु जाने कि जानेन। यहाँ हाम्रो साथीभाइहरू छ, हामी फोटो सेसन। यो फुल सिक्किममा हुँदैन, त्यही भएर फोटो खिचेको यसमा।
तर
यो फुल सिक्किममा हुन्छ त, यो फुल हुन्छ।
बगान बेली।
प्राय जग्गा चाहिँ वाइट एउटा उयो गरेर प्यान्टले बनाएको रहेछ है। सायद उहाँको यो चाहिँ अब यहाँ गाडेको समाधि हुनसक्छ होइन, मेरो डाउटमा चाहिँ। किनभने चाहिँ अब यहाँ हेर्नुहोस्, उहाँको यहाँ लेखिएको छ, अब नाम के लेखेको छ है, 9/10/1897 to 13/2/1987। Okay रहेछ, देख्न सक्नुहुन्छ फोटो। सायद उहाँहरूको केही हिस्ट्रीहरू होला है, सायद फ्रिडम फाइटरहरूको फोटो जस्तो लाग्यो। देख्न सक्नुहुन्छ, झलक मात्रै देखाउँदैछु हेर्नुहोस्। मेन चाहिँ हो महात्मा गान्धी उहाँ हुनुहुँदो रहेछ है। त्यहाँदेखि चाहिँ अब यसरी फोटो फ्रेम बनाएको छ। तपाईँहरूलाई झलक मात्रै देखाउँदैछु है। ल जाउँ उतापट्टि मन्दिर जस्तो देख्दैछौँ हामी, त्यहाँ जानेछौँ एकछिन। हामी दुईजनाले चाहिँ अब यहाँको अलिकति यो के रहेछ भनेर हेरेको, हाम्रो अब अनुभवले चाहिँ सायदै उहाँहरू चाहिँ फ्रिडम फाइटर हुनुहुन्छ होला। धन्न चेन्नई अहिले चाहिँ शीतल रहेछ, हेर्नु सक्नुहुन्छ। चेन्नई अब चेन्नई डोलै त होइन खासमा, यो यहाँ हामी घुम्न आएको थियो त्यो जग्गा चाहिँ हेर्नु सक्नुहुन्छ हो। हेर्नुहोस् हो, यस्तो छ जिन्दगी, यसरी घुमिरहेको छ है हामी। ल
हामी चेन्नईमा एउटै जग्गा मात्रै पायौँ, स्पट मात्रै हो। दिउँसो निक्लिनु सकेन गरमले गर्दा, बेलुका निस्किँदा बन्द गर्ने टाइम भयो अरे। अन्त यो चाहिँ हामीले एउटा जग्गा पायौँ जहाँ हामी मजाले घुम्दैछ।
टाइम भयो, फोटो सेसन भइरहेछ नि, फोटो सेसन। यहाँ पर हेर्नु गान्धीजीसँग फोटो खिचेको अरे। हो त्यसरी खिच, हो त्यसरी। सबको हो रही है, हाँ सबको हो रही है खबर, चुपके चुपके ओ दो दिल मिल रहे हैं।
मगर चुपके चुपके। Which flavor? Mausami. Wow, fruit juice. के खाने हो?
Ice sugar.
कस्तो मिठो खाना त यो म्याङ्गो हेर्नु। पोमोग्रेनेट, ग्रेप्स, मौसमी, क्युकम्बर, के के हो? कमेन्ट गर्नु।
3 cup.
How much?
1 glass 30 rupees.
बिच जाने हो?
मौसमी,
बिच जाने?
1 mango. जाने भनेको
mango, mango,
No mango, marshmallow.
Mango होइन।
Mango होइन।
no mango, only mausami. Okay, let's have mausami. सबैले मौसमी खाउनु।
Mosambi. 1 glass.
कसले भनेको?
2 glass.
एउटा मलाई एउटा तँ मौसमी, म मौसमी एक।
तिमीले कति भन्यो?
म मौसमी खान्छु, यो त पुरा गुलियो लाग्यो।
तिमी के खायो?
म मौसमी खान्छु। 2 glass. This 2 glass, that 2 glass. तिमी के खाने?
मौसमी।
मौसमी 3।
Total 3।
Let's have मौसमी जुस।
तिमी? म खान्छु नि, हो मेरो पुरा गुलियो न।
यो के हो? यो के हो यिनीहरूको?
ओहो, दबाई जस्तै रहेछ नि हौ यो त। आया के गर्नुभएको आया?
ए मौसमी जुस।
जाने हो?
कस्तो रहेछ आया?
सबैको भिडियो गर्दा गर्दा मेरो चाहिँ मौसमी जुस चाहिँ यहाँ देखाउनु पाएन होइन।
बिच जाने हो? बिच
दामी रहेछ क्या, अमिलो।
उहाँबाट
बल्ल शान्ति भयो, बल्ल एकदम क्या हो रिफ्रेस भयो क्या।
ए ओके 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 ओके,
चेन्नईमा आएर होइन, अब एउटा के भन्छ जुसको स्टलमा we are having juice and feeling very refresh and this is very natural.
उहाँ रोक्दो रहेछ नि, उहाँ पहिला डल्लैतिर थियो नि, फेरि उतापट्टि हो कि
Good good क्या, दामी दामी।
Thank you.
खिच्दिनँ फोटो, नखिच्नु ल, फोटो पनि
यहाँ एउटा खुसीको कुरा सुन्यो, बसमा यहाँबाट गर्ल्सहरूलाई फ्री रहेछ। हेर्नुहोस् त, चेन्नईमा यहाँदेखि हामी सर्ट डिस्टेन्स एउटा बिचमा जाँदैछौँ र बसमा चढ्न आउँदा एउटा एक्सपिरियन्स पाइयो। चेन्नईमा सर्ट डिस्टेन्स भएर होला सायद हाम्रो 9जना गर्ल्सहरू थियो, उनीहरूको फ्री, हामी 5जना बोइजहरू छ, 7 रुपिसले टिकट गर्दैछौँ। सो यो चेन्नईको एउटा राम्रो पोलिसिस देख्यो र thank you अब गभर्मेन्ट अफ चेन्नई भन्न चाहन्छु है। हो टाइटानिक देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस्।
वर्ल्डहरू
यो पानीपुरी चाहिँ हामीले जहाँ गए पनि भेट्दो रहेछ है। Juice stall, ice cream stall. यहाँ चाहिँ मजाले मेला लागेको रहेछ बिचको छेउमा। बिच यहाँ तल देख्दैछ तपाईँले। त्यति साह्रो गरम छैन, ठिक्कैको गरम छ, मजा आइरहेछ होइन। पानी चाहिँ तर यसरी खाएर चाहिँ यो एकदम रहनु पर्यो, नभए होइन भने चाहिँ के हुनसक्छ?
पानी खाएर हाइड्रेटेड रहनुपर्छ पुरा। डिहाइड्रेसन।
यस,
हाइड्रेटेड रहनुहोस्।
ओके। नरिवल पानी is best है।
Coconut water is best for dehydration.
बचाउनको लागि चाहिँ हामीले चाहिँ नरिवल पानी चाहिँ खानु पर्यो। को कोले के के किन्न आँट्यो? अर्नामेन्ट्स किन्न आँटेको? कति बजी बन्द हुन्छ नि? लु हेर्नुहोस्, तपाईँहरूलाई फुल भ्यू देखाइदिँदैछु। यहाँ तल एउटा फोटो खिच्ने ठाउँ जस्तो छ। यस्तो हाम्रो ग्रुपबाट यसरी हिँड्दैछ। यहाँ हेर्नुहोस्, हाम्रो बहिनीहरू यसरी हिँडिरहेको छ यहाँ। हो ओके, म पनि हिँडिरहेको छु है फेरि। हो यसरी हो, चप्पल खोल्नु पर्ने रहेछ यसरी हो। चप्पल खोलेर हातमा लिइरहेको छ।
बोतलहरू रहेछ
बोतल रहेछ।
ऊ खुट्टाको
ए भाइ बोतल रहेछ, चप्पल लगाउँ त्यसो भने। हेर्नुहोस् तपाईँहरू चेन्नई आउनु भएको छैन भने चाहिँ यो एलेट बिच है, एलोल्ड बिचमा चाहिँ हामी आइपुगेछौँ र तपाईँहरूलाई देखाउँछु। यहाँ हाम्रो क्रिकेटर्स भाइहरू पनि रहेछ, क्रिकेट खेलिरहेको छ।
ओ एक दुई ब्याट खेलौँ होइन।
They are playing cricket. One day they are becoming Virat Kohli or Dhoni.
ओहो, ढुङ्गे बल रहेछ नि त हौ।
Yes, ए हो। ल हेरौँ है समुद्र, तपाईँहरूलाई देखाइदिँदैछ है म समुद्र। ऊ पर हेर्नुहोस् त चर्च हो, यहाँ तल हेर्नुहोस् समुद्र, पर परसम्म समुद्र छ।
इन्जोइङ। हामी चाहिँ आज अब एउटा मात्रै ड्रेस लिएर आयो, भोलि चाहिँ हामी ड्रेस लिएर जाउँ है फाल्टो।
भोलि चाहिँ हामी कडा भिज्नेवाला छ। आज चाहिँ अब हल्का वार्मअपको लागि मात्रै आएको, हात खुट्टा भिजाउनु।
आयो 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 आयो।
ओए
We are enjoying. हामी पनि इन्जोय गर्दैछौँ। हेर्नुहोस् बिच। आयो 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 आयो।
मजा आइदियो।
खै के खोज्यो, के भन्छ यसलाई?
लेप्चाबाट चाहिँ तुङ्कु भन्छ हो, अन्त इङ्ग्लिसबाट चाहिँ के पो भन्छ?
के हुन्छ यहाँ
इङ्ग्लिसबाट के पो भन्छ?
त्यसलाई? Shells. These are called shells.
shells. Shells.
Okay.
Coral shell.
लौ फोटो। तिम्रो तिम्रो त्यहाँ लगा न, त्यहाँभित्रपट्टि चेन छ।
आमा सब भिज्यो अब चाहिँ। ओके आयो पानी। अर्को कुरा चेन्नईको के राम्रो देख्यो भने तपाईँहरू सपोज मुम्बईको है कुनै पनि बिचमा गयो भने तपाईँहरूलाई फोटोग्राफरले बस्नै दिँदैन, फोटो इरिटेट गर्छ। तर चेन्नईमा चाहिँ यो बिचमा आयो यति पिसफुल छ, कसैले इरिटेट पनि गरेको छैन, कसैले है कुनै कुरामा फोर्स गरेको छैन। सो चेन्नईको मलाई यो चिज पनि मलाई मन पऱ्यो है। ओके, आजको छोटो ब्लग हजुरहरूको लागि होइन, चेन्नई आएको थिएँ र चेन्नईमा बेसी जग्गा त छैन रहेछ टुरिस्ट पोइन्टहरू र यो टुरिस्टहरू है सानसानो जग्गाहरू रहेछ। त्यस जग्गालाई हजुरहरूलाई देखाउनु लागि मैले यस ब्लगमा भिडियो जुराएर बनाएको छु। र भोलि फेरि हामी मेरिना भन्ने बिचमा जानेछौँ, त्यहाँको के कसो हुन्छ म फेरि तपाईँहरूलाई नेक्स्ट ब्लगमा दिनेछु। र यो ब्लग कस्तो लाग्यो के लाग्यो है, र मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। So tata bye bye, love you all.